चाहिँ धरानको चाहिँ चर्चित मेयर हर्क साम्पाङको आफ्नै जन्मथलो र आफ्नै घर पनि हो र त्यहाँ म जाँदैछु। पुरै उछिटाउने के यता र उता मजाले ढुङ्गै ढुङ्गा माथिबाट चलाउनु पर्ने रहेछ। दुलै दुलो बनाइदिएछ नि ला यी। ए टोपी निकाल्दै एकचोटि। ए चोट त खतरा लागेको रहेछ नि त नि।
अगाडि नै
यहाँ हर्क साम्पाङको पनि घर देखिरहेको छ, उहाँको गाउँ नै हो र उहाँ चाहिँ बुवा, उहाँको नाम
सम्पूर्ण राई।
यहाँ चाहिँ स्कुल, त्यसै गरी चर्च देख्न सक्नुहुन्छ। यो चर्चको छेउमा चाहिँ मोटरसाइकल दुर्घटना भएको रहेछ। यहाँ तल पुगेको रहेछ कि बाइकहरू, मान्छे बाइक मान्छे सबै सराङ सुरुङ होइन त?
त्यसको यो नै थियो कि त्यो चक्काको दाम नै।
जग्गाको दामै थियो है। हाम्रो यहाँ त कान्छी कुन बहिनी हो? माइली लु यहाँ त आफ्नो यहाँले।
र दर्शकबिनहरू, आजको यो कार्यक्रममा चाहिँ म र समिताको तर्फबाट पनि रु 10,000 रुपियाँ सहयोग गर्न गइरहेका छौँ।
गत श्रावण 18 गते बेलुका पख केपिलासगढी वडा नम्बर 2 चोखानेमा भएको बाइक दुर्घटनामा
र अहिले भाइले थपेको 10,000 गरेर 9,26,904।
ल।
यसरी सहयोग गर्नुभएको देख्दै गर्दाखेरि मानवीयता हराएको रहेनछ।
मेरो नातिनी 1000 वर्ष बाँचिरहनु, संसार सुबिस्ता हुनु।
हस्पिटलमा मलाई भेट्नु लागि, मेरो छोरीको लागि जीवन बचाउमा आउनुहुने।
मृत्यु भइसकेकी बहिनी 11 वर्षीय बालिका हुनुहुँदैछ यार्मिया राई होइन। उहाँको पनि चिरशान्तिको कामना गर्दछु।
हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ र स्पेसल र फरक खालको भिडियो लिएर आइसकेको छु। आज चाहिँ अरू बेलाभन्दा अलिकति फरक खालको भिडियो होइन। हुन त योभन्दा अगाडि पनि मैले यस्तै खालको एउटा टाइपको मैले कोही कसैलाई गाउँमा चाहिँ एउटा अनाथ बच्चाहरू भएको एकजना एकल महिला हुनुहुन्छ होइन। उहाँको अब श्रीमान चाहिँ अब स्वर्गारोहण भइसके पछाडि त्यहाँ बच्चाहरूलाई अलिकति केही खर्च दिउँ भनेर मैले दिएको थिएँ सहयोग, त्यसको भिडियो ल्याएको थिएँ। र आज पनि त्यस्तै प्रकारको भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ तपाईँले अलिक टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। म चाहिँ आज हाम्रो चाहिँ केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 होइन, हाम्रो चाहिँ 1 हो होइन, वार्ड नम्बर 2 अन्तर्गत रहेको चोहाने गाउँ। यहाँबाट हामी जाँदा जाँदै जुन बाटोमै पर्छ होइन, हामी रिक्तेल जाँदाखेरि। र यो चाहिँ अहिले चाहिँ धरानको चाहिँ चर्चित मेयर हर्क साम्पाङको आफ्नै जन्मथलो र आफ्नै घर पनि हो र त्यहाँ म जाँदैछु। त्यो चाहिँ कस्तो भने साबिकको चाहिँ अब खार्ताम्चा गाविस वार्ड नम्बर 8 पर्छ है, 8 र 9 दुईवटा वार्ड पर्छ। त्यहाँ म जाँदैछु होइन। त्यहाँ चाहिँ कस्तो भने मलाई के खबर आयो भने फोन आएको थियो हिजो, ल यहाँ चाहिँ एउटा घटना घटेको थियो, जुन घटनालाई चाहिँ हामीले सहयोग उठाइरहेका थियौँ र सहयोगहरू उठि पनि सकेको छ लगभग। हामीले चाहिँ त्यो नामावली अहिले चाहिँ वाचन गर्नुहुने अरे उहाँले होइन, को कोले कति कति सहयोग गर्यो भनेर नामावली वाचन गर्नुहुने र त्यसको भिडियो लिएर त्यो चाहिँ तपाईँले भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई फोन आएको थियो। त्यस कारणले गर्दा म त्यहाँ जाँदैछु र के कति हुन्छ मेरो तर्फबाट पनि मैले सहयोगको केही म पनि सहयोग गर्नेछु। त्यहाँ चाहिँ कस्तो छ भने एउटा बालिका हुनुहुँदो, डिटेलमा चाहिँ मलाई थाहा छैन होइन, म त्यहीँ गएर म उहाँहरूकै मुखबाट तपाईँहरूलाई म उहाँलाई भन्न लाउँछु होइन। त्यहाँ चाहिँ एउटा कस्तो भने अस्ति सवारी दुर्घटना परेर त्यहाँ चाहिँ होइन गाउँमै मोटरसाइकल एक्सिडेन्ट परेर एकजनाको चाहिँ मृत्यु भयो, एकजना चाहिँ एकदमै गम्भीर घाइते हुनुहुन्छ। जुन बालिका चाहिँ अहिले गाउँ लिएको रहेछ, फेरि लाने अरे उपचारमा होइन, उपचार गरेर ल्याइसकेको रहेछ। जुन देश विदेशबाट आफन्त होइन, त्यहाँ गाउँहरू मिलेर समाज होइन मिलेर चाहिँ सहयोग रकम उठाएर उपचार गरेर चाहिँ गर्दै हुनुहुँदो रहेछ। र त्यसकै भिडियो बनाउनको लागि म जाँदैछु, चोखाने जाँदैछु। अब 12 बजीतिर भेट्ने कुरा थियो, अब 11:30 यहीँ भइसक्यो, कतिखेर जान्छु थाहा छैन, कतिखेर पुग्छ, ढिलो भइसक्यो, म जान्छु होइन। बेलुकातिर गरौँ भन्ने चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँहरूले, तर म अलिकति बेलुका त त्यही त भिडियो फेरि यहाँ अपलोड गर्न आइपुग्नु पर्ने हुन्छ होइन, त्यस कारणले गर्दाखेरि दिउँसो गरौँ न त भनेको थिएँ मैले। त्यसले गर्दाखेरि म जाँदैछु, हेर्दै गर्नु होला, त्यहाँ गएर म भिडियो बनाउँछु होइन। अनि त्यहाँको म डिटेलहरू पनि देखाउँछु, कसरी लडेको थियो, कहाँ लड्नु भएको थियो बालिका भनेर, त्यसको लागि जाँदैछु। ऊ सायाङ चाहिँ भ्लग बनाउने अरे खालि। लु लु पक्री, लु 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 पक्री, त्यहाँ भाउजूले बराल्दैछ भने, भाउजू बराल्दैछ भने उतापट्टि देखा नि त, यतापट्टि त कहाँ देखाउँछ त, यतापट्टि त फर्किनुपर्छ, अनि पो देख्छ त भाउजू त नि। ऊ पछाडि देखिस्, यो को हो यो?
स्याङ, तिमी दादासँग गएपछि हामीलाई के ल्याइदिने?
चिच्ची।
कति कति देखाउ त? यति ल्याउने रे।
ल दर्शकबिनहरू, म चाहिँ रेडी भइसकेँ है जानको लागि। क्यामेरा ड्रोन सबै झोलामा खाँदै कासकुस। अलिकति मलाई झोला सानो भएछ, अलिक ठुलो किन्नुपर्ने रहेछ झोला चाहिँ। नेक्स्ट टाइम म अलिक ठुलो झोला किन्छु हेरेर। अनि मैले ट्राइपोडहरू पनि यहाँ बाँधेँ, अनि यहाँ ऊ पनि बाँधिरहेको छु, के अरे रेनकोट पनि, भरे पानी पर्न सक्छ, किनभने हाम्रोतिर त टुङ्गो हुँदैन नि त गाउँतिर त। सो अब चाहिँ म बाटो लागेँ, हेर्दै गर्नु होला। 12 बजे आइपुग्नु है भनेको थियो, म 12 यहीँ बज्न आँटिसकेको छ। अब लगभग म आधी घन्टा मात्रै पुग्छु होला, आधी घन्टा 45 मिनटमा चोखाने पुग्छु। हिलो बाटो छ, झन्डै 1 घन्टा नि लाग्न सक्छ। ल हेर्दै गर्नु होला है दर्शक, म अब गएँ। अब बिच बाटोमा म खासै बोल्दिनँ, किनभने अब मेरो माइक छैन, मेरो माइक बिग्रिएको छ अस्ति नै भनिसकेको छु। अब अर्को माइक किनिसकेपछि मात्रै बोल्दा हिँड्दाखेरि चाहिँ बोल्छु म है त। लास्टै अप्ठ्यारो रहेछ दर्शक, यता त माथितिर त आम्मामा कुलोले खनेर पुरै गिर्खा गिर्खा निकालेको रहेछ। डबल आयो भने त लडिने पो रहेछ। पुरै उछिटाउने के यता र उता मजाले ढुङ्गै ढुङ्गा माथिबाट चलाउनु पर्ने रहेछ। अनि त गाह्रो भइगयो नि। यतातिर हेर्नु त, तर क्यामेरामा त्यति साह्रो देखाएको छैन होला होइन। यो ढुङ्गा फाल्नु पर्ने थियो। यो ढुङ्गा त कस्तो अप्ठ्यारो गरेको यहाँनिर आउँदा। यसलाई त यहाँ भरे आउँदा सजिलो हुन्छ नि त होइन बाइकर्सहरूलाई। अनि के लुज भइसक्यो त, उछिटिँदा उछिटिँदा झर्छ क्या हो। यहाँ त ऊ चाहिने रहेछ। ला फटाएछ नि मेरो ट्राइपोड त। ओहो यहाँ त नबान्नु पर्ने रहेछ यार, मेरो ट्राइपोड फाटेछ नि। ला यसले त खत्तम बनाउने रहेछ यार। यहाँ एउटा के के राख्नुपर्ने थिएछ यार, कार्टुनहरू राख्नुपर्ने थिएछ। नहुने रहेछ हौ यो त, दुलै दुलो बनाइदिएछ नि। ला यी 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 अब पछि केले बोक्नु नि, सिटमा बाँध्नु पर्ला जस्तो पऱ्यो यार। ल अहिले चाहिँ मैले यहाँ बाँधेको छु, त्यो हल्लिन्छ होला भनेर के पछाडि चाहिँ नबाँधे खासमा। नकुटी त। हेलो
भाइ,
हजुर,
कता हुनुहुन्छ नि तपाईँ? हजुर,
ए म आइपुग्न आँटेँ कि त्यहाँ कहाँ हुनुहुन्छ नि?
हामी त ठ्याक्कै यो बरेम्पा चिन्नुहुन्छ? बरेम्पा घर, दर्जाको घरमा छौँ।
उहाँहरू पनि त्यहाँ माथि बाटोमा हुनुहुन्छ अरे होइन, बाटैमा हुनुहुन्छ भन्नुहुँदैछ। जाउँ अनि त्यसपछि गएर कुराकानी गरौँ अनि के कस्तो हो होइन। मजाले ट्याक्क लाएर जम्मा हुँदै गरेको कहाँ हो? यहीँ हो कि कता हो? यहीँ हो? नमस्ते। हजुर यहीँ हो भेला? म त स्कुलमा भन्दै हुनुहुन्थ्यो र नि, स्कुलमा भन्दै हुनुहुँदैछ अनि। ठिक छ, सजिलो भयो मलाई पनि।
फेरि यो चाहिँ फिल्म नै हेर्नु मन गर्छ।
बिरामी यहाँ हो? ए 11।
नयाँ
ए ल सबैलाई नमस्कार है। हुन्छ। ए टोपी निकाल्नु एकचोटि। ए चोट त खतरा लागेको रहेछ नि त नि।
अगाडि नै खतरा भएको रहेछ नि त चोट त।
यो ठोकेको, यो काटेर
यो के काटेछ नि खासमा? यता फर्काउनु लाउनु त अनुहार।
खुन चाहिँ निकालेको के उठ
ए कति 12 वर्ष अरे?
कतिवटा नानीहरू त्यस्तै हुन्छ। 11 हो, 71 जेठ 4।
11 है। अब फेरि लानुपर्ने हो?
हजुर के त भाइ
ओ बाबु नमस्कार है।
नमस्ते। तपाईँ फोन नै पट्ट नलागेर म त तनाव थिएँ।
बाटोमा भएर होला नि, टावर नदिएर होला, गहिरातिर थिएँ होला।
अँ रहेछ। ल त्यो फोन दिइहाल।
ल म चाहिँ अहिले आइपुगिसकेको छु चोखानेमा। मैले अघि नै तपाईँलाई भनिसकेको चाहिँ केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 चोखाने गाउँ पर्छ।
मोहिनीको बाघिया रह्यो।
मैले अघि नै भनिसकेँ यहाँ चाहिँ कस्तो भने यहाँबाट देखिरहनुपर्छ। यहाँ तल एउटा हाम्रो ड्रोन सटबाट पनि तपाईँले देखिसक्नुहुन्छ।
यहाँ हर्क साम्पाङको पनि घर देखिरहेको छ, उहाँको गाउँ नै हो। र उहाँले चाहिँ मलाई तल स्कुलमा बोलाउनु भएको थियो होइन। स्कुलमा चाहिँ अलिकति यो बिरामीलाई लाग्नु अलिकति असहज भएकोले गर्दाखेरि, अलिक गाह्रो भएकोले गर्दाखेरि यहाँ जुन बाटैमा जम्मा हुनुभएको रहेछ। अब डिटेल रूपमा उहाँकै मुखबाट तपाईँले सुन्नुहोला के कस्तो के हो होइन, कति के भएको अनि कति रकम उठेको र को कसले कहाँबाट पठाउनु भएको। उहाँहरूको इच्छा चाहिँ त्यही मात्रै रहेछ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अब जो को कसले सहयोग गर्नुभएको त्यसको नाम अलि वाचन गर्ने हो अनि चाहिँ भनेर भनिरहनु भएको छ। अनि अरू पनि अब यसलाई बिरामी मैले अघि सुरुमा देखाइहालेँ। हाम्रो बिरामीको फ्यामिलीहरू को को हुनुहुन्छ? बुवा हुनुहुन्छ है, उहाँ चाहिँ बुवा, उहाँको नाम?
सम्पूर्णमणि राई।
अनि उहाँको मम्मी चाहिँ?
मम्मी?
हजुर।
ऊ शान्ता कुमारी राई हो, पहिलाको त जय कुमारी राई, उसको मम्मी छैन।
ए दोस्रो विवाह। ए ल ठिक छ। उहाँहरू फ्यामिली पनि हुनुहुँदो रहेछ। अनि सबै यहाँ त आफन्त गाउँलेहरू नै हुनुहुन्छ। अब एकैछिन हामी उमै बोल्नु न त नामौलीसँगै थोरै म क्यामेरा रेडी गर्छु। अनि दर्शकहरू, म चाहिँ अहिले यहाँ तल झरिसकेको छु जहाँ चाहिँ मोटरसाइकल दुर्घटना भएको थियो। पहिला तपाईँलाई दुर्घटना भएको ठाउँ देखाउँ भनेर यहाँ चाहिँ स्कुल त्यसै गरी चर्च देख्न सक्नुहुन्छ। यो चर्चको छेउमा चाहिँ मोटरसाइकल दुर्घटना भएको रहेछ। यहाँ चर्च रहेछ। अनि यो बाटो रहेछ यस्तो साँघुरो रहेछ कि बाटो धेरै फलाकिलो, धेरै अग्लो रहेछ नि त। अनि डिल यस्तो अग्लो छ। अनि यो कति मिटर जति हो त फिट लगभग? अनि यत्रो अग्लोबाट झरेको। अनि यहाँ रहेछ बाटो चाहिँ। अब यो कस्तो छ भने साँघुरो रहेछ कि मान्छे हिँड्ने गोरेटो बाटो रहेछ। त्यो दिन चाहिँ कस्तो भन्छ अलिक पानी परेको अनि चिप्लो भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ बाइक चिप्ली झरेको। यसरी तिन तिनजना बोकेर आउनु त आउँछ। यस्तो छ बाटो, यतिको रहेछ लगभग कति यति रहेछ, धेरै फराकिलो त रहेछ बाटो। म त रोडैबाट लडेको होला भनेको त गोरेटो बाटोबाट रहेछ नि त लडेको। यहाँबाट लडेको एकैचोटि यहाँबाट लडेको तपाईँको चाहिँ नि यहाँ तल पुगेको रहेछ कि बाइकहरू मान्छे, बाइक मान्छे सबै सराङ सुरुङ होइन त, गराङ गुरुङ।
त्यस्तै यताबाट यो खुस्किएपछि यिनीहरू गएर यो सिमेन्ट त्यो यो पेटीतिर ठोकियो होला भन्ने चाहिँ कुल्च्यो पनि होला।
यहाँबाट है सायद होला होला, अँ हो, सबैले बाइक ल्याउने रहेछ। त्यो दिन पनि लान्छु भनेर लगेको होला।
सधैँ मुख छेउमालाई सुरु असी भटारेछ नि त।
चिप्ला छैन
नभए चाहिँ बिचरा नधत्तिउची कि भटारो सुतो सुतो खातहरू मन कन्ट्रोल छ यहाँ।
थियो यो छेउबाट यहाँ त्यसको यो नै थियो कि त्यो चक्काको दाम नै
चक्काको दामै थियो है।
बाइक के हुन्छ भने कन्ट्रोलमा त्यो कन्डिसनमा छैन भने गाह्रो हुन्छ कि फेरि त्यो पनि चलाइराख्ने मान्छेलाई त आफ्नै बाइक भए चाहिँ हुन्थ्यो कि त्यो अरूको बाइक भएकोले गर्दा अब अलिक हातमा आउँदैन नि त।
हो हो,
केटो त अब
ह्यान्डल हल्लेको थियो भन्ने कुरा छ।
ए ह्यान्डल हो हो हो, त्यो कोन बेरिङ गएको रहेछ।
हो त्यस्तो
भनेपछि फेरि फर्स्ट टाइम चलाएको रहेछ त्यो बाइक होइन त, अर्काको बाइक। ए ए ए भनेपछि यो कन्डिसन थिएन, त्यो कभर ह्यान्डल कभर भएन रहेछ।
सुरु मुभ गर्ने बेला अलिकति यस्तो पनि भइन्छ नि त, त्यस्तै हुँदै गयो कि बाइकले रेस लिइसकेपछि पो स्ट्रेट जान्छ त होइन।
हो गयो गयो गयो। ए अग्लो रहेछ नि त दर्शकबिनहरू, यत्रो फिट फेरि ढुङ्गै ढुङ्गा रहेछ यहाँ। यो सिमेन्टतिर परेको छ टाउको। हेर्नुहोस् है त, म यहाँ छु होइन, माथि दाईहरू माथि हुनुहुन्छ। भनेपछि अड्कल गर्नु कति भिड छ। यो चाहिँ कस्तो छ भने गोप्रोमा फेरि प्रत्यक्ष जस्तो देखिँदैन कि, गोप्रोमा चाहिँ अलिक अप्ठ्यारो ठाउँ पनि सजिलै देखिन्छ। अनि गोप्रोमा चाहिँ होइन, यसमा चाहिँ अब प्रत्यक्ष आयो भने चाहिँ थाहा हुन्छ। माथिबाट झर्नुभएको लगभग 13 फिट छ भन्ने कुरो हो। अहिले यता यो ढुङ्गातिर यो यतातिर परेको छ कि जस्तो लाग्यो, यतातिर सिमेन्टीमा टाउको पऱ्यो कि। ल यहाँबाट अब कन्टिन्यू तपाईँले फेरि माथिको भिडियो हेर्नु सक्नुहुनेछ। मैले सुरुमा तपाईँलाई यहाँको भिडियो लगाइदिएँ होइन, यो देखाउँ अनि कस्तो ठाउँमा लडेको थियो बच्चा भन्ने कुरो हो नि त, त्यही भएर। हाम्रो यहाँ त कान्छी कुन बहिनी हो? माइलीलो क्या त आफ्नो नुयो
बोल त, तिम्रो नाम भन त।
यो साम्पाङ बोल्छ, बोल्नुहुन्छ नि।
नेपाली पनि बोल्छ।
कैलाश रहन्छ। ठिक छ ठिक छ ठिक छ।
दर्शकबिनहरू, हामी चाहिँ सबैजना जम्मा भइसकेका छौँ। जम्मा भएर यहाँ हामी उभिरहेका छौँ। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ। र अस्ति चाहिँ मेरो प्राविधिक त्रुटिका कारणले गर्दाखेरि अडियो रेकर्ड हुन सकेन रहेछ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु सम्पूर्णमा। र त्यसैले आज चाहिँ मैले ब्याकग्राउन्डमा न्यारेसन गरेर बोलिरहेको छु।
र यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ सम्पूर्ण नातागोता, छरछिमेक, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण उपस्थित हुनु भइसकेको छ। यसै सिलसिलामा मेरो यो लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ घाइते बहिनी 11 वर्षीय समीक्षा राई, त्यसै गरी उहाँको बुवा सम्पूर्णमणि राई पनि हुनुहुन्छ। र मेरो राइट साइडमा हेर्न सक्नुहुनेछ तपाईँले हाम्रो दुर्घटनामा मृत्यु भएकी 11 वर्षीय रियार्मी राईको बुबा पूर्ण प्रसाद राई, त्यसै गरी उहाँको आमा प्रेम कुमारी राई पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। र दर्शकवृन्दहरू, आजको यो कार्यक्रममा चाहिँ म र समिताको तर्फबाट पनि रु 10,000 रुपियाँ सहयोग गर्न गइरहेका छौँ र यो रकम म उहाँहरूकै हातमा हस्तान्तरण गर्न गइरहेको छु। अनि अरू कुराहरू चाहिँ हाम्रो यहाँ दाइहरूले विस्तृत रूपमा भन्नुहुनेछ, कृपया भिडियो हेर्दै गर्नुहोला है त।
धन्यवाद सम्पूर्ण यहाँहरूलाई मेरो नमस्कार। मेरो नाम चाहिँ डिकबहादुर राई, केपिलासगढी वडा नम्बर 2 चोखानेवासी। गत श्रावण 18 गते बेलुका पख केपिलासगढी वडा नम्बर 2 चोखानेमा भएको बाइक दुर्घटनामा गम्भीर घाइते भएकी समीक्षा राईको उपचारार्थ हामीले एउटा अभियान चलाएका थियौँ। जुन अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। जुन आज हामी त्यो सहयोग चाहिँ अब बिरामीको बुवालाई हस्तान्तरण गर्ने एउटा कार्यक्रम बनाएका छौँ। जुन अब कार्यक्रम हामीले गरिसकेपछि तपाईँहरू तमाम जो जतिले चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूको नाम सरसर्ती म आधी पेजलाई चाहिँ म वाचन गर्नेछु र त्यस पछाडि हाम्रो देउराज सरले गर्नुहुनेछ। र अलिकति अब कतै अब यो सबै टिप्पणीहरू गर्दै गर्दाखेरि कतै त्रुटि भएको छ भने हामी क्षमा प्रार्थी छौँ, फेरि त्यसले सच्याउनु पाऊँ। र म सरसर्ती चाहिँ अब नाम वाचन गर्न गइरहेको छु। यो चाहिँ अब हाम्रो स्थानीयदेखि लिएर देश विदेशमा रहने सम्पूर्णले सहयोग गर्नुभएको छ। यी नाम चाहिँ म अब वाचन गर्नु गइरहेको छु। किसन दिक्तेल, दिक्तेलबाट किसनले 1000, काली दिक्तेलबाट 50, प्रवेश आदम दिक्तेलबाट 100, रिबन राई दिक्तेलबाट 200, सुवाङ किराँती 200, घनश्याम राई तालखर्क 1100, भीमराज केपिलासगढी गापा 2 चोखाने 500, रेखबहादुर केपिलासगढी गापा 2 चोखाने 500, लक्ष्मण केपिलासगढी गापा 2 चोखाने 300, कर्णकेशर केपिलासगढी गापा 2 चोखाने 200, धुङ्गधन केपिलासगढी गापा 2 चोखाने 500, अम्बरबहादुर केपिलासगढी गापा 2 चोखाने 1000, विश्वराज केपिलासगढी गापा 2 चोखाने 5000, शिवराज केपिलासगढी गापा 2 चोखाने 5010, त्यसै गरी जसमनी केपिलासगढी गापा 2 चोखाने 1000, निरकुमार केपिलासगढी गापा 2 चोखाने 5505, त्यसै गरी अरुण कुमार केपिलासगढी गापा 2 चोखाने 2505, खगेन्द्र राई दिक्तेल रूपकोट मझुवागढी नगरपालिका 10 पागर पाथेका 2000, मणिजङ राई केपिलासगढी गापा 2 चोखाने 10,000, सीता राई केपिलासगढी गापा 1 दामलुङ 2000, शारदा राई केपिलासगढी गापा 2 चोखाने 1500, सिंहकाली आबी केपिलासगढी गापा 2 चोखाने 10,000, बालाथुम राई दिक्तेल रूपकोट मझुवागढी नगरपालिका 10 सिरुबास 2000, चन्द्रमणि राई केपिलासगढी गापा 2 चोखाने 1100, इमा उषा मण्डली केपिलासगढी गापा 2 चोखाने 1500, प्रशंसा मण्डली हलेसी तुवाचुङ नगरपालिका 1 3000, रक्षा कुमार राई केपिलासगढी गापा 2 चोखाने 10,100, नवीन राई केपिलासगढी गापा 2 चोखाने 6500, डाक्सो राई केपिलासगढी गापा 2 चोखाने 1500, प्रकाश राई केपिलासगढी गापा 2 चोखाने 4050, जिना राई पाथेका डाँडा 500, टिकाराम गिरी पाथेका डाँडा 250, लबे गिरी पाथेका डाँडा 210, जीवन गिरी पाथेका डाँडा 100, मधुराज राई पाथेका डाँडा 1000, सरोज राई चोखाने 500, युवराज राई पाथेका डाँडा 300, देवकुमार राई पाथेका डाँडा 1000, दिपेन्द्र थापा पाथेका डाँडा 500, दौलराज राई पाथेका डाँडा 4000, प्रकाश बानिया पाथेका डाँडा 200, दिलकुमार विक पाथेका डाँडा 100, दिलबहादुर विक पाथेका डाँडा 100, जिरे दमाई पाथेका डाँडा 100, मनकुमार राई पाथेका डाँडा 100, मणिसुन्दर राई पाथेका डाँडा 1000, मनिता परिवार पाथेका डाँडा 100, हर्कजङ राई पाथेका डाँडा 100, कल्पना राई पाथेका डाँडा 500, टङ्कराम राई पाथेका डाँडा 500, त्यसै गरी मदन गिरी पाथेका डाँडा 250, स्वास्थ्य चौकी पाथेका डाँडा 400, दैवकेशर कालीकोटे पाथेका डाँडा 120, दिल्लीराम राई पाथेको डाँडा 505, गोपाल परिवार पाथेको डाँडा 200, पवित्र परिवार पाथेको डाँडा 200, शुक्रराज राई पाथेको डाँडा 505, परशुराम राई पाथेको डाँडा 150, जयकुमारी राई पाथेको डाँडा 50, सन्देश राई पाथेको डाँडा 300, जितशेर राई पाथेको डाँडा 200, प्रवीण राई पाथेको डाँडा 5100, हेमराज राई केपिलासगढी 1 500, हिराधन राई केपिलासगढी गापा 2 चोखाने 5000, सरी 5000, जपन राई केपिलासगढी गापा 2 चोखाने 2500, कुमार सिंह राई केपिलासगढी गापा 2 चोखाने 1510, हरिचन्द्र राई केपिलासगढी गापा 2 चोखाने 150, मण्डक राई केपिलासगढी गापा 2 चोखाने 500, हरिश्चन्द्र रहेछ, सरी, यो हरिश्चन्द्र राई केपिलासगढी गापा 2 चोखाने 150, मण्डक राई केपिलासगढी गापा 2 चोखाने 500, इन्द्रकला राई केपिलासगढी गापा 2 चोखाने 200, जुनशिला राई केपिलासगढी गापा 2 चोखाने 100, भूमिराज राई केपिलासगढी गापा 2 चोखाने 500, ज्ञानबहादुर राई केपिलासगढी गापा 2 चोखाने 200, मैया केपिलासगढी गापा 2 चोखाने 150, सुदन राई केपिलासगढी गापा 2 चोखाने 100। सुरज छप्पने राई केपिलासगढी 2 चोखाने 500, हिरामान राई केपिलासगढी गापा 2 चोखाने 100, बुद्धिराज राई केपिलासगढी गापा 2 चोखाने 400, गन्धप्रसाद राई केपिलासगढी गापा 2 चोखाने 110, जीवन केपिलासगढी गापा 2 चोखाने 300, बिरन राई केपिलासगढी गापा 2 चोखाने 2000, ज्ञानराज राई केपिलासगढी गापा 2 चोखाने 2000, प्रगति वित्तीय आमा समूह केपिलासगढी गापा 2 चोखाने 1500, योगेश राई केपिलासगढी गापा 1 सुम्दे 3000, रिजन राई केपिलासगढी गापा 2 चोखाने 2000, सुरेश राई केपिलासगढी गापा 2 चोखाने 2500, टङ्कराज राई केपिलासगढी गापा 2 चोखाने 5550, मण्डक राई मुगा केपिलासगढी गापा 2 चोखाने 5000, चोखाने चर्च केपिलासगढी गापा 2 चोखाने 10,000, भोलाकाजी राई केपिलासगढी गापा 2 चोखाने 7000, केपिलासगढी 4 सिम्पानी 10,000, टिकराज एकमुष्ट, भूमिराज फाइटे केपिलासगढी गापा 2 चोखाने 7000, टिकराज राई केपिलासगढी गापा 2 चोखाने 1005। त्यसै गरी तेजबहादुर राई चोखाने 1050, दिलकुमार महेन्द्र 1020, त्यसै गरी केदार प्लस समिता श्रीमान श्रीमतीबाट 10,000 रुपियाँ सहयोग छ। र अर्को पेज उहाँ हाम्रो देवराज सरले सरसर्ती तपाईँहरूलाई सुनाउनेछ। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित हुनुहुने प्लस हाम्रो केदार भाइको युट्युबमा अब हेर्नुहुने सम्पूर्णजनालाई म नमस्कार भन्न चाहेँ। म देवराज राई, घर मेरो केपिलासगढी 2 खारताम्चा चोखाने, जुन यही गाउँ हो। गत 2082 साल साउनको 18 गतेका दिन जुन चाहिँ हाम्रो गाउँमा अविस्मरणीय घटना घट्यो, त्यसमा हामीले कोही कसैले भन्दा पनि हामी एकजनालाई हामीले गुमाइसक्यौँ र एकजना चाहिँ सख्त घाइते हुनुभएको थियो, जो यहाँहरूलाई अवगतै छ। र त्यो घाइतेको निमित्त भनेर हामीले त्यति बेला घाइतेको स्वास्थ्य उपचारको निमित्त उहाँलाई नयाँ जीवन दिन भनी हामी गाउँमा रहेका बुद्धिजीवी युवाहरू साथीभाइहरूसँग एउटा पीडितको उपचारको निमित्त अथवा घाइतेको उपचारको निमित्त भनेर जुन एउटा सहयोग कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत सुरु गऱ्यौँ, त्यसमा हामी गाउँका युवाहरू संलग्न छौँ। जसमध्ये पनि म अनि प्लस हाम्रो डिक दाइ चाहिँ एउटा ती टिमभित्रबाट एउटा अभियानकर्ताको रूपमा अनौपचारिक ढङ्गबाट हामीले भूमिका निर्वाह गर्नु पर्यो। त्यस बखत तत्कालीन अवस्थामा घाइते समीक्षा राईको बुबाको आफ्नै एकाउन्ट खाता नभएकोले मलाई विश्वास गरेर हाम्रो सल्लाह अनुसार जुन चाहिँ समीक्षा राईको स्वास्थ्य उपचारको लागि सहयोग गर्नुभयो, जुन चाहिँ मेरो खातामा जम्मा भएको रकम यहाँ हस्तान्तरण अनि हस्तान्तरणको साथमा कसले कति कहाँबाट गर्नुभयो भन्ने कुरा पनि जानकारीमा दिनका लागि हामीले यो कार्यक्रम राख्यौँ, जसमध्ये म पहिला मेरो खातामा जम्मा भएको रकम नावाली र रकम वाचन गर्नेछु। भुल त्रुटि भए म क्षमा चाहन्छु। म सरसर्ती क्रमशः भन्दै जानेछु। जम्मा 82 जनाको नाम मैले लिनुपर्ने भएको छ, समय धेरै लाग्न सक्छ। म सहयोगीको नावाली र सहयोग रकम अनि ठेगाना, हालको ठेगाना र स्थायी ठेगाना पनि भन्न गइरहेको छु। र यो हाम्रो अभियानमा विशेष हामीले साथ सहयोग दिने देश परदेशमा रहनुभएको छ, जुन चाहिँ उहाँले पनि हामीले जस्तै एउटा भूमिका निर्वाह गर्नु भएर एकमुष्ट रकमहरू पनि पठाइदिनु भएको छ। त्यसमा सबैको नामावली नआउन सक्छ, जसले जो मार्फत हामीले हात पार्यौँ उहाँको नाम आउनेछ। म क्रमशः 1 नम्बरबाट सुरु गरेँ। दिनेश राई, केपिलासगढी गाउँपालिका, हाल साउदी, 6,900। अनु राई मगर, माइती केपिलासगढी गापा 2 चोखाने नै हो, 2000। किरण राई, केपिलासगढी गाउँपालिका खारतम्चा, हाल युके, 10,000। साइना अथवा सानु राई, दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 भागु, हाल हङकङमा रहनुले 10,005। एकजना नाम नखुलाउनु है भन्नुभएको छ है हाम्रो सल्लाह अनुसार, उहाँले एकमुष्ट 20,000 पठाइदिनु भएको छ। तर मान्छे चाहिँ उहाँ यही केपिलासगढी गाउँपालिका चोखानेकै हो। कविराज राई चोखाने, हाल कोरिया, 10,000। मैले केपिलासगढी चाहिँ भनिनँ है, अलिक ढिलो हुने भयो। जीवन राई प्लस धन्जु राई चोखाने, हाल मलेसिया, 11,152, श्रीमान श्रीमती उहाँहरू। अप्सन राई चोखाने, हाल दुबई, 5,155। दुर्गाराज राई, उहाँ नायब सुब्बा हुनुमा कार्यरत हुनुहुन्छ, हाल चाहिँ उदयपुरमा, 2,500। आशकुमार राई, केपिलासगढी गाउँपालिका 7 सुङदेल, हाल युके, 9,000। मनिस्टार राई, केपिलासगढी 4 बाक्सिला, 1,000। किरण राई, केपिलासगढी गाउँपालिका 1 केलासी, हाल मलेसिया, 2,000। दिलीप राई, दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10, हाल युके, 12,000। बत्तीराम राई र उहाँको छोरा मिलन राई, केपिलासगढी गाउँपालिका 1 केलासी, हाल मलेसिया, 4,510। र हरमनी राई, केपिलासगढी गाउँपालिका चोखाने, 10,000, हाल वैदेशिक रोजगारमै। मनकला राईको समूह, हाल चाहिँ सुनसरी धरहरादेखि एकमुष्ट चारजनाको नामबाट 5,000 आएको छ। उषा सम्पाङ चोखाने, हाल मलेसिया, 1,500। मनोज राई चोखाने, हाल कतार, 5,000। दिलकुमारी राई, केपिलासगढी 2 खारतम्चा गाउँ, उहाँले समूहबाट एकमुष्ट 8,610। मनकुमारी राई चोखाने सिरानटोल, 5,000। बसन्त राई जुन चाहिँ चोखानेकै हो, हाल वैदेशिक रोजगार मलेसियामा हुनुहुन्छ, उहाँले उहाँका साथीहरूसँग एक कलेक्सन गरेर एकमुष्ट 57,849 रुपियाँ। थामराज राई, केपिलासगढी गाउँपालिका, अहिले वैदेशिक रोजगारमै हुनुहुन्छ, 7,000। दिलकुमारी राई चोखाने, हाल इटालीमा हुनुहुन्छ, 10,000। बलिराज राईको नेतृत्वमा अथवा पहलमा दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 भागु, हाल कोरियामा हुनुहुन्छ, उहाँले आफ्नो साथीहरूसँग सहयोग रकम सङ्कलन गरेर एकमुष्ट 1,11,407 रुपियाँ। नवराज गिरी, दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 बाँधेका डाँडा, 2,500। धर्मराज राई प्लस भट्टराज राई, केपिलासगढी गाउँपालिका 1 केलासी, हाल मकाउ, 15,000। टिकाराम प्लस सुसन, हाल उहाँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, चोखानेकै हुनुहुन्छ, उहाँहरूको दुईजनाको एकमुष्ट 9,460। गीता खड्का, केपिलासगढी गाउँपालिका 3 राँटी, 1,500। ममता राईको पहलमा केपिलासगढी गाउँपालिका खारतम्चा, उहाँले एकमुष्ट रूपमा 5,835 रुपियाँ। त्यसै गरी जाल्पा आधारभूत विद्यालयका शिक्षक कर्मचारीहरू जो चाहिँ दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 सिरबासबाट 6,575। सन्तोष राई, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल कुवेत, 5,555। त्यसै गरी अर्को सन्तोष, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल साउदी, 5,555। युनिसा गुरुङ, साकेला गाउँपालिका बाँझे चेनडाँडा, हाल वैदेशिक रोजगारमा, 1,005। श्यामकुमार राईको पहलमा केपिलासगढी गाउँपालिका 1 कुदुङ तापखोलाको किनाराको बस्ती हो, हाल कतारमा हुनुहुन्छ, उहाँको नेतृत्वमा 31,015 रुपियाँ। फेसबुक नाममा प्रशान्त धरान रहेको छ। प्रसन्न राई, दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 दम्दी, 2000। अनि चोखानेमै बसे भएको हाल वैदेशिक रोजगारमा हुनुहुने जयकुमार राई, जुन बसन्त भनेर चिन्छ, होइन त? उहाँको पहलमा 24,010 रुपियाँ। भीम साम्पाङ, केपिलासगढी 2 चोखाने, हाल कतारमा 15,009 रुपियाँ। विज्ञान राई, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल मलेसिया 3000। दीपक राई, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल मलेसियामा हुनुहुन्छ, 2916 रुपियाँ। जागेश्वरी आधारभूत विद्यालय, केपिलासगढी गाउँपालिका 1 दामालुङ, त्यहाँका कर्मचारी शिक्षकहरूबाट 4000। कमला राई, केपिलासगढी गाउँपालिका 3 छिप्रुङ, हाल कुवेत 2000। वडा समिति खारतन्चाबाट 8530, त्यहाँको वडा समितिबाट। कुर्तेम्बा शेर्पा, केपिलासगढी गाउँपालिका खासौ, हाल कोरिया 5000। सन्तोषी राई, केपिलासगढी गाउँपालिका 1 छ्याङचुने 11,000। अनिसा राई, केपिलासगढी गाउँपालिका 2 चोखाने 3505 रुपियाँ। मनसर राई, केपिलासगढी 2 मामातिम, हाल युके 10,016। इन्जु राईको पहलबाट अथवा नेतृत्वबाट केपिलासगढी 2 मामातिममा रहनुहुने इन्जु राईबाट एकमुष्ट 19,680। अर्जुन दामरेवा चोखानेको हुनुहुन्छ, हाल वैदेशिक रोजगारमा हुनुहुन्छ, 5055। प्रकाश राई, केपिलासगढी गाउँपालिका 2 भोटेवा 2500। अनिल प्लस ललिताको पहलमा केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल चाहिँ धरान 6 रहनुहुने उहाँहरूबाट 15,310। अभिषेक राई, जो चाहिँ सुप्रतित माविका शिक्षक कर्मचारीहरूबाट उहाँले एकमुष्ट पठाइदिनु भएको छ। ठेगाना चाहिँ केपिलासगढी 2 मामातिम हो। उहाँबाट 14,010 रुपियाँ। सानु राई अथवा तारा राई हाम्रो चोखानेकै हुनुहुन्छ। माइती चाहिँ विवाह चाहिँ दिक्तेल रूपकोट मजुवागढी 10 सिलबासमा गर्नुभएको, उहाँहरूको तर्फबाट 10,000। जिना प्लस अनि मण्डली परिवार हाम्रो चोखाने हो माइती उहाँको, बसन्तपुर 5 थरबाट 5150। सिमरन नाम गरेको, दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 बरुवामा रहनुभएको, हाल चाहिँ काठमाडौँमा, उहाँहरूबाट 1500। राज बस्नेत, केपिलासगढी गाउँपालिका 2 मामातिम, वैदेशिक रोजगारमा हुनुहुन्छ, 5020 रुपियाँ। सञ्जीव कुमार राई हाम्रै चोखानेको हुनुहुन्छ, उहाँ हाल वैदेशिक रोजगारमा हुनुहुन्छ, 3701 रुपियाँ। सौराज राईको पहल नेतृत्वमा, उहाँको ठेगाना चाहिँ केपिलासगढी 2 चोखाने नै हो, बरडाँडा भनेर चिन्छ। उहाँ हाल मलेसियामा हुनुहुन्छ। उहाँले आफ्नो साथीहरूसँग गरेर एकमुष्ट 20,460 रुपियाँ। स्वास्थ्य आमा समूह दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 सिरबासबाट 5000। भीमकुमारी राई, केपिलासगढी गाउँपालिका 3 बासपानी, वडा सदस्य, महिला वडा सदस्य पनि हुनुहुन्छ, 1000। तीर्थराज राई प्लस अशोक राई, उहाँहरूको नेतृत्वबाट केपिलासगढी 2 बालाबेसी घर उहाँहरूको, हाल हङकङमा हुनुहुन्छ, उहाँले 35,430 रुपियाँ। यसै गरी चोखाने बसोबास भएको हाल वैदेशिक रोजगारमा रहनुहुने सन्तुराज राईको पहलमा, जुन चाहिँ चोखाने सिरान टोलमा रहनुहुने सन्तुराज राईको पहलबाट 10,000 रुपियाँ। अनि चोखानेमा बसाइ भएको तर हाल लेटाङमा रहनुभएका चोखानेका साथीहरूले लेटाङवासीहरूसँग साथ सहयोग कलेक्सन गरेर सागर राईको नेतृत्वबाट 31,055 रुपियाँ। निर्मला राई भोजपुर दाला, उहाँले 1000। गोपाल राई खट्कमनी, केपिलासगढी गाउँपालिका मामातिम 5050। मनकला राई, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल कुवेतमा हुनुहुन्छ, 5500। सुरक्षा कुमार राईको पहल नेतृत्वमा, घर उहाँको चोखाने नै हो, हाल वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँले साथीहरूसँग कलेक्सन गरेर 20,005 रुपियाँ। चोखाने जन्मस्थान भएको र हाल चाहिँ धरानतिर रहनुहुने विमला, निरु, मना र अनुजा उहाँहरूको समूहबाट 16,020 रुपियाँ। त्यसै गरी मित्रमणि राई हुनुहुन्छ, केपिलासगढी 2 मामा 3, उहाँले 1,101 रुपियाँ। जसकला राई हुनुहुन्छ, केपिलासगढी गाउँपालिका 2 चोखाने, हाल वैदेशिक रोजगारमा हुनुहुन्छ, 3,005 रुपियाँ। त्यसै गरी मित्रमणि राई हुनुहुन्छ, केपिलासगढी 2 चोखाने, पलङ टोल बस्नुहुने, हाल साउदीमा, उहाँले नेतृत्व गरेर हामीलाई 57,237 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी गङ्गाराम राई, सिक्किम रूपकोट मझुवागढी नगरपालिका 10 सिरुबास धाप, हाल चाहिँ मकाउमा हुनुहुन्छ, उहाँले 10,000। मन्जना राई हुनुहुन्छ, केपिलासगढी गाउँपालिका 1 पत्करु, 1,050। दिव्य मगर हुनुहुन्छ, धरान 5 निशान डाँडा सुनसरी, हाल चाहिँ कुवेतमा हुनुहुन्छ, 5,000। साउधन राई हुनुहुन्छ, केपिलासगढी गाउँपालिका चोखाने घर भएको, हाल मलेसियामा, 5,055। त्यसै गरी बालकुमार राई हुनुहुन्छ, घर चोखाने भएको, हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि 5,055। त्यसै गरी चन्द्रोदय आधारभूत विद्यालय केपिलासगढी 2 बालाबीसीबाट त्यहाँका शिक्षक कर्मचारीहरूबाट 5,000। त्यसै गरी चोखाने जन्मस्थान भएको र हाल चाहिँ युके आर्मीमा कार्यरत युकेबाट दीर्घराज राई प्लस कुमारी राईबाट 40,000। अर्जुन राईको पहल नेतृत्वबाट, घर चोखाने हो, हाल कोरिया, उहाँको नेतृत्वबाट 59,831 रुपियाँ। त्यसै गरी दिलकुमार राई, केपिलासगढी गाउँपालिका 1 सुम्बे, 2,575। त्यसै गरी पुर्ख्यौली थलो यही चोखाने भएको, हाल हङकङमा रहनुहुने रणबहादुर राई, फेसबुक नाम रुबिन सर, रुबिन राई हुन्छ, उहाँहरूको पहल नेतृत्वबाट 2,52,600 रुपियाँ। त्यसै गरी लक्ष्मी राई, केपिलासगढी गाउँपालिका 1 पर्खी, उहाँबाट 5,000। आशा राई, केपिलासगढी गाउँपालिका 2 चोखाने, पलङ टोल हो माइती, हाल कुवेतमा हुनुहुन्छ, 5,000। त्यसै गरी चोखाने घर भएको, हाल वैदेशिक रोजगार साउदीमा हुनुहुने दर्पधन राईबाट र उहाँको नेतृत्वबाट अहिलेलाई हामी 60,000 रुपियाँ। मेरो खातामा यसरी यहाँको सहयोगीदाताहरूले मलाई विश्वास गरेर ममाथि भर परेर जुन सहयोग गर्नुभयो, यसमा चोकचोक भए मलाई यहाँले भन्न सक्नुहुनेछ। र यो साथ सहयोग भनेको जुन घटना घटियो त्यसमा पीडित विशेष गरेर अनि पीडकलाई पनि यो सहयोगले राहत मिलेको छ भन्ने लागेको छ हामीलाई। अब यो रकम जम्मा अब कति भएछ त भनेर विशेष यसको लेखाजोखा मैले नै गर्दै आएको हुनाले हालसम्म टोटल कति उठेछ त, अझै पनि उठ्ने क्रम जारी छ। दुई चारवटा गाउँबाट हामीले जुन रसिद पठाएका छौँ त्यहाँबाट आउन पनि केही रकम आउन बाँकी नै छ। र त्यसै गरी जुन बिरामी प्लस बिरामीको बुबा आफन्तहरू काठमाडौँको शिक्षण अस्पतालमा उपचारको क्रममा हुनुहुन्थ्यो, त्यहाँ गएर पनि धेरैजना सहयोगीदाताहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ। सबै याद नहोला उहाँलाई, तर पनि उहाँले हामीले दिएको विवरण अनुसार उहाँको हातमा पनि 1,85,590 रुपियाँ उहाँको हातमा परेको रहेछ सहयोग। यसरी सबैतर्फको र अहिलेसम्मको जुन आज हामीले यो सहयोग रकम पीडित परिवार अथवा घाइते परिवारलाई हस्तान्तरण गर्ने समयसम्ममा हिसाब गर्दा जम्मा सहयोग 16,10,634 रुपियाँ जम्मा हिसाब भएको छ। यसमा भर्खरै हाम्रो केदार भाइ प्लस उहाँको श्रीमती समिता राईबाट पनि 10,000 प्लस भएको छ। यसरी जोड्दा 16,20,634 रुपियाँ सहयोग हामीलाई प्राप्त भएको छ। अनि यसमा अहिलेसम्म चाहिँ 6,93,730 रुपियाँ चाहिँ खर्च भइसकेको र अब बाँकी रकम चाहिँ हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। र यस कार्यक्रममा अथवा जुन अभियान सहयोग कार्यक्रममा हामीलाई साथ र सहयोग दिनुहुने सहयोगी दाताहरूलाई हाम्रो तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हालसम्म खर्च भइसकेपछि अब बिरामीलाई हस्पिटलले 2-3 महिनामा फलोअपमा पनि बोलाएको छ र बिरामीको स्वास्थ्य उपचार प्लस उसको भविष्यको लागि भनेर हामी यो रकम हामीले हस्तान्तरण गर्न लागिरहेको छौँ। जुन चाहिँ बचेको रकम चाहिँ 9,16,000 र अहिले भाइले थपेको 10,000 गरेर 9,26,904 रुपियाँ रकम चाहिँ हामी घाइतेको परिवारलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। अब हामी यो सहयोग रकम चाहिँ यहीँ गाउँ निवासी हाम्रा पुर्खाबाट घाइते परिवारको हातमा हस्तान्तरण गर्न लागिरहेका छौँ।
पक्रिनु।
कान्छीले दिनु, कान्छीले उता बुवालाई दिनु।
बुवाले पक्रिँदा नि हुन्छ, जसले पक्रिँदा नि हुन्छ। ल।
एकजना सहयोग गरिदिनु न। होइन, तपाईँले त अलिक मिलेन।
कान्छीले थाप्नु दिनु।
यी नाम लिस्ट पनि म उहाँहरूको हातमा हस्तान्तरण गर्न चाहेँ। यसमा भुल त्रुटि भएको खण्डमा मैले सच्याउने मौका पाऊँ। र अब
खाना खाइन त कि क्या हो?
यो रकम बिरामीको भविष्य र आउने दिनमा जुन हस्पिटलले अब उपचारको क्रममा फलोअपमा बोलाएको छ, त्यसमा खर्च हुनेछ। यसको संरक्षण र यसको सुरक्षा कसरी गर्ने भन्ने कुरा पनि हामीले अघि यहाँ बसेर सरसल्लाह गरिसकेका छौँ। हामी यो सहयोग रकम जसले अब आफ्नो पसिनाको केही अंश छुटाएर हाम्रो गाउँमा भएको दुःखद घटनामा सहयोग गर्नुभयो, यो रकमले घाइतेलाई मात्रै होइन, पीडित र पीडक सबै परिवारलाई राहत मिलेको हामीले महसुस गरेका छौँ। सहयोगी दाताहरूलाई धन्यवाद मेरो तर्फबाट। र बाँकी कुरा अब हाम्रो हृदयबाट पनि आउँछ। उहाँले धेरै सामाजिक सञ्जालमा निकै जनासँग सम्पर्कमा रहेर हाम्रो पीडित पक्षले जुन हिसाबले सहयोग माग्नुभयो, त्यसमा दुई चार शब्द थपेर उहाँले पनि सहयोगको अपेक्षा गर्नुभयो। हाम्रो बोली वचनहरू को पनि त्यसमा केही लागेको छ, हाम्रो दाइको बोली वचन पनि केही लागेको छ सहयोगी दाताको मनमा, त्यसले पनि केही प्रभाव पारेको छ भन्ने पनि मलाई लागेको छ। हस्, बाँकी कुरा हाम्रो डिक दाइबाट।
धन्यवाद देवराज भाइ। मलाई लाग्थ्यो साँच्ची नै हामी स्वार्थी भइसकेका छौँ, आफ्नो दुलो सोझाउने र आफ्नो माना खाने तरिकाले मात्रै हामी अगाडि बढ्छौँ कि भन्ने टाइपले हाम्रो सोसाइटी, हाम्रो समाज अगाडि बढेको जस्तो एक प्रकारको त्यो लागिरहेको थियो। अवस्थामा हामीले एउटा अभियान चलायौँ, जुन अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी सहयोग गर्नुभएको देख्दै गर्दाखेरि मानवीयता हराएको रहेनछ, कसैको दुःख कसैले हेर्नु सक्दैन रहेछ भन्ने पुष्टि भएको छ। एक थुकी सुकी, सय थुकी नदी भन्ने कुराको चाहिँ हामीले न्याय दिएका छौँ। त्यसमा म के भन्छु भने तमाम देश विदेशमा संसारभरि छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मसँग फेसबुक सामाजिक सञ्जालमा साथी नभएको, कनेक्ट नै नभएका विभिन्न देशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले पनि लु तपाईँको गाउँमा यो घटना भएछ, लु मेरो तर्फबाट यति, ल तपाईँहरूलाई सहयोग होस्, त्यो नानीको राम्रो उपचार गर्नु, त्यो नानी सुस्वास्थ्य लाभ लियोस् भनेर पठाउनुहुने। जस्तो अब बलि भाइ, उहाँ नजिकैको हुनुहुन्छ, रूपकोट मझौघडी 10 को, तर उहाँ भाइसँग म साथी थिएन रहेछु, तर पनि उहाँले डिक दाइ लु मैले पनि यसो गर्छु भनेर उहाँले ठुलो अमाउन्ट 1,11,000 समथिङ 400 सहयोग गर्नुभयो। अनि छ्यामसुनेबाट हुनुहुँदो रहेछ, अहिले उहाँ पनि कोरियामै हुनुहुँदो रहेछ। सन्तोषी राई एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ पनि सामाजिक काममा नै लगभग लागिराख्नु भएको पनि रहेछ र उहाँ अब कहिले नचिनेको, कहिले भेट नभएको, फेसबुकमा साथी पनि नभएको, तर मैले यो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि सन्तोषी राई एकजना बहिनीले पनि उहाँले पनि सहयोग पठाइदिनु भयो। तमाम अन्यहरू छन्, जस्तो हाम्रो फुर्तेम्बा भाइ हुनुहुन्छ, अब कोरियामै हुनुहुन्छ, उहाँले पनि, धर्मराज प्लस अब भट्टुराज दाजुभाइहरू हुनुहुन्छ, अनि त्यसै गरी अब गङ्गाराम अनि रणबहादुर, उहाँहरू त हाम्रै गाउँको पनि, हाम्रै छिमेकी गाउँको हुनुभयो। उहाँहरूले हाम्रो अभियानलाई यसरी साथ दिनुभयो कि जुन हामीले अपेक्षा नगरेको भन्दा धेरै अब अमाउन्ट्सहरू, रकम चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। त्यसमा सबैभन्दा यी विदेशमा रहने र रहनुहुने र गाउँमा रहनुहुने सबै सहयोगीदाताले म के भन्छु भने उहाँहरूलाई सदैव परमेश्वर भगवान हामी जे जे तरिकाले पुकार्छौँ उहाँहरूलाई सदैव दिइखाने बनाउन् भन्ने म उहाँहरूसँग चाहिँ त्यो एउटा प्रार्थना गर्न चाहन्छु भगवान्सँग। र आगामी दिनहरूमा अब हाम्रै गाउँमा मात्रै यस्तो खालको घटनाहरू हुन्छन् भन्ने होइन, हामीलाई मात्रै पीडा पर्छ भन्ने होइन। उहाँहरू तपाईँहरू जहाँ रहनुहुन्छ तपाईँहरूले पनि हामीलाई भन्नु सक्नुहुन्छ कि लो तपाईँ हाम्रो गाउँमा यो समस्या पऱ्यो, हामीलाई यो समस्या पऱ्यो, यस्तै खालको हाम्रै गाउँमा भएको जस्तो समस्याहरू यदि भइदियो भने हामीहरूलाई पनि तपाईँहरू भन्नुहोस्, हामीले पनि तपाईँहरूलाई सहयोग गर्ने नै छौँ। हस् त, धन्यवाद। उहाँ विवाहमाया राई चाहिँ समीक्षा राईको आफ्नै बज्यू, उहाँको छोरा अन्तरेको छोरी, उहाँको सहोदर नातिनी पर्नुहुन्छ। उहाँले पनि आफ्नो नातिनीको लागि रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। र अब उहाँले भनिराख्नु भएको छ, मेरो नातिनीको सुस्वास्थ्य राम्रो होस्, भविष्य राम्रो होस् भनेर उहाँले पनि 20,000 रुपियाँ चाहिँ समीक्षालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। ममा उहाँ नातिनीलाई दिनु तपाईँको हातबाट।
मेरो नातिनी 1000 वर्ष बाँचिरहनु, संसार सुबिस्ता हुनु। अब के गर्नु त, यो दशा भनेको जानिँदैन।
त्यस्तै हुन्छ। फेरि फेरि त्यो दशा नलागोस् भन्नु न।
हस्, भयो।
ल, सबैलाई नमस्ते छ सबै।
ल दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो र थाहा पनि पाइसक्नुभयो, म चाहिँ आज किन आएको थिएँ, के कारणले आएको थिएँ र के के भयो, कति रकम उठ्यो र कसरी कसले कताबाट पठाउनु भएको थियो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। र आजको भिडियो चाहिँ अलि यति नै, अब अन्तिमतिर आइपुगेको छ। र अन्तिममा के भन्न चाहन्छु भने हाम्रो जुन घाइतेको बुवा हुनुहुन्छ उहाँलाई म एक दुई शब्द के भन्न चाहनुहुन्छ कि जुन तपाईँलाई सहयोग गर्नुभयो है, कसले कता कता पठाउनु
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम शङ्करमणि राई, केपिलासगढी 2, 2082 5को महिना 18 गते जुन बाइक दुर्घटनामा गम्भीर घाइते मेरो छोरीको लागि जीवन 4को महिना 18 गते जीवन बचाउ अभियानमा जति पनि साथ हुने देश विदेश परदेशदेखि र फेसबुक साथी रहनुहुने देवराज रेड्डी ज्वाइँ, उहाँहरूकोबाट जति पनि साथ सहयोग सपोर्ट दिनुहुने सम्पूर्ण देश परदेशीहरूलाई पनि भित्री मनदेखि धन्यवाद र सल्युट दिन चाहन्छु, किनभने मेरो छोरीको लागि जीवन बचाउ अभियानमा तपाईँहरूले साथ दिनुभएको छ। त्यस्तै टिचिङ हस्पिटलमा मलाई भेट्नु लागि, मेरो छोरीको लागि जीवन बचाउमा आउनुहुने, अब कतिजनाले मेरो नाम नबताइदिनु, जे जति तपाईँहरूले दिनुभएको छ टिचिङ हस्पिटलमा दिनुभएको आर्थिक र भौतिक रूपमा साथ सहयोग दिनुहुने भाइ भतिजोहरू अनि भान्जीहरू, अनि त्यहाँदेखि यहाँ सरस्वती नगरमा डिस्चार्ज गरेर एक हप्तासम्म राख्दाखेरि पनि साथ सहयोग दिनुहुने, आर्थिक भौतिक रूपमा साथ सहयोग दिनुहुने उहाँहरू भान्जाहरू भतिजोहरूदेखि लिएर सबैलाई भित्री मनदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु। त्योभन्दा पनि जहिले जतिसुकै बिर्सी नसक्नुको एकदम सहयोग योगदान दिनुहुने मेरो एकदम यहाँको हाम्रो सिंहकाली प्राविकै लोकनाथ सर, उहाँले म सुरुदेखि अन्तिमसम्म उहाँले साथ दिनुभयो। डक्टरहरूसँग हरेकको होइन सरसल्लाह लिनुभयो। सरसल्लाह लिएको अनुसार जति लागत खर्चहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति बोलीले साथ सहयोग दिएर अलिकति कम गर्नु भइदियो र उहाँले साथ सहयोग दिनुभयो। उहाँले साथ सहयोगको नभएको भए अलिकति मेरो छोरीको लागत बढी नै हुन्थ्यो होला। अझ त्योभन्दा पनि यहाँ दिजोइहरू, देवराजहरू, त्यहाँदेखि देशी परदेशीहरूको झनै महत्त्वपूर्ण भूमिका छ। उहाँले त झन् दस नङ्गा हरेक दुःख देश परदेशबाट गरेर पनि हामी चिर अपरिचित भए पनि उहाँले पठाइदिनु भयो, मेरो छोरीलाई बचाइदिनु भयो। यहाँहरू सबैलाई भित्री मनदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु। हस् त।
दर्शकवृन्दहरू, म चाहिँ घर आइसकेको छु, घरमा छु अहिले चाहिँ। हुन चाहिँ मैले यो भिडियो चाहिँ तलै चोखानेमै इन्ड गरेको थिएँ, तर मैले अघि सुरुवाती चरणमै भनिसकेको छु, मेरो चाहिँ प्राविधिक त्रुटिको कारणले गर्दाखेरि अडियो रेकर्ड भएन रहेछ होइन। हुन चाहिँ मैले यही माइक लगाएको थिएँ, जुन अहिले जुन माइक छ त्यही माइक लगाइरहेको थिएँ, तर माइक चाहिँ कस्तो भने जुन एन्ड्रोइड मोबाइलको लागि र क्यामेरामा हाल्ने अर्थात् मोबाइलतिर हाल्नको लागि भनेर दुईवटा केबल दिएको हुन्छ। मैले जुन मोबाइलमा हाल्ने केबल चाहिँ मैले क्यामेरामा हालेको छु, त्यस कारणले गर्दाखेरि अडियो राम्रोसँग क्याप्चर भएन रहेछ। त्यसको लागि मैले क्षमा प्रार्थी मागिसकेको छु सुरुवाती चरणमै, र फेरि पनि एकचोटि क्षमा प्रार्थी चाहन्छु सबैजनामा। अडियो अलिकति राम्रो मैले गर्न सकिनँ मिस्टेकले, हतार पनि थियो त्यतिखेर अब होइन, छिटो छिटो गरेर रेकर्ड गरेर फर्किहाल्नु पर्ने थियो। अनि त्यहाँ अब कार्यक्रम छिटो सुरु गर्नुको लागि चाहिँ मैले छिटो छिटो इक्विपमेन्टहरू जोड्दाखेरि चाहिँ त्यो हुन गएछ। अनि मैले चाहिँ तल अरू धेरै कुराहरू के के बोलेको थिएँ बिर्सि पनि सकेँ होइन, तल बोलेको कुराहरू। तर अहिले म चाहिँ के भन्न चाहन्छु लास्टमा, जुन हाम्रो घाइतेको बुवा बोलिसके पछाडि चाहिँ मैले केही दुई शब्दहरू बोलेको थिएँ। अब हुन त अब अन्तिम भिडियोमा मैले खासै के बोल्नु केही पनि छैन। अब लास्टमा चाहिँ हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई होइन। यति धेरै देश विदेशबाट सहयोग गरिदिनु भयो उहाँलाई। हामीलाई चाहिँ मैले अघि पनि भनेको थिएँ भन्नु चाहिँ होइन, जुन अहिले हाम्रो बिरामीको स्थिति हेर्दाखेरि चाहिँ अहिले नर्मल जस्तो लाग्छ, खासै सहयोगको आवश्यक छ जस्तो देखिँदैन, तर स्थिति हेर्दाखेरि एकदमै त्यतिखेर चाहिँ जटिल स्थिति थियो छ होइन। अहिले यस्तो मैले मनन गर्दाखेरि चाहिँ एकदमै गम्भीर घाइते होइन, जब चोट मैले देखाइसकेँ सुरुवाती दिनमै एकदमै गहिरो चोट छ, कति बायाँ साइडपट्टि है, बायाँ साइडपट्टि चाहिँ एकदम चोट छ। त्यतिखेर एकदम स्थिति क्रिटिकलै थिएछ होइन। त्यसले गर्दाखेरि अब उहाँले धेरै सहयोग अपिल गर्नुभयो हाम्रो दाईहरूले चोखानेबाट, त्यही भएर धेरै उठेछ। त्यस कारणले गर्दाखेरि म अब मेरो तर्फबाट पनि धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँ सहयोगी मनहरूको लागि। र जाँदा जाँदै लास्टमा हाम्रो जुन घाइते हुनुहुन्छ समीक्षा राई बहिनी, उहाँलाई शीघ्र स्वास्थ्य लाभको अझै पनि कामना, राम्रोसँग निको भइसक्नु भएको छैन, फलोअपमा जानुपर्ने रहेछ अझै पनि होइन, फेरि बोलाउनु भएको छ अरे, फलोअपको लागि जानुपर्ने अरे। त्यसै गरी अब जाँदा जाँदै हाम्रो अन्त्यमा के हुन्छ भने हाम्रो जुन मृत्यु भइसकेकी बहिनी 11 वर्षीय बालिका हुनुहुन्थेछ यार्मिया राई होइन, उहाँहरूको पनि चिर शान्तिको कामना गर्दछु होइन। त्यसै गरी हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुको साथसाथै हाम्रो शोक सन्तप्त परिवारलाई चाहिँ गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु है। भन्दै अब आजलाई चाहिँ यति नै। यो भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। मैले अन्त्यमा बोल्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि मेरो अडियो राम्रो भएको थिएन होइन। अब लास्टमा गएर अडियोले धोका दियो। म यहाँ आएर ठ्याक्क कपी गरिसकेपछि चेक गर्दाखेरि पो अडियो खत्तम, ल बर्बाद है। तर मैले बिचको चाहिँ अरू अरू अडियो चाहिँ मैले म्यानेज गरेँ। कुनै कुनै मैले गोप्रोबाट पनि खिचिराखेकोले गर्दाखेरि अलिक सहज भयो अडियो रिकभर गर्नको लागि चाहिँ, अलिकति जस काम चलाउको लागि। तर मैले जुन सोचले मैले अडियो रेकर्ड गरेको थिएँ त्यो चाहिँ मैले केबल उल्टो हालेकोले गर्दाखेरि रेकर्ड हुन सकेन रहेछ। अनि अर्को कुरा कस्तो छ भने लास्टमा अब यो सायद यो कुरा हामीले उहाँ हाम्रो मृतकको परिवारसँग राम्रोसँग कुरा गरिएन, गर्न नि पाइएन त्यतिखेर अब हतारमा होइन, अनि बिर्सिहालियो। र मैले पछिबाट अलिअलि सोधपुछ गर्दाखेरि हाम्रो जुन घाइते परिवार छ, हाम्रो यार्मियाको परिवार, यार्मिया र 11 वर्षीय बालिकाको मृत्यु भएको हो, उहाँको परिवारलाई पनि नियम कानुन बमोजिम क्षतिपूर्ति पाइसक्नु भएको भन्ने खालको जानकारी पाइसकेको छु होइन। सम्बन्धित मान्छेसँग नै, हाम्रो दाइहरूसँग नै सोधेर जति पाउनुपर्ने अब क्षतिपूर्ति र त्यसै गरी अब क्रिया खर्चहरू चाहिँ पाइसकेको भन्ने खालको जानकारी पाइसक्यो। र हाम्रो जुन घाइते बहिनी हुनुहुन्छ उहाँलाई पनि अहिले उपचाररत खर्चहरू पर्याप्त मात्रामा पुगिसकेको भन्ने खालको जानकारी दिनुभयो। नत्र मैले पनि यहाँहरू समक्ष अलिअलि अपिल गर्ने सोच चाहिँ थियो, तर अब त्यो पुगिसक्यो अहिलेलाई भन्ने खालको उहाँले भन्नु सक्नुभएको छ होइन। अब के गते गरी अब पछि चाहिहालेछ भने म फेरि तपाईँहरू समक्ष यो सम्बन्धी अर्को भिडियो लिएर पक्कै पनि आउनेछौँ होइन। अब चाहिँ भने यो भिडियो यहाँ इन्ड गर्न गइरहेको छु। अरू अरू भिडियो फेरि पछि पनि लिएर आउने बाचासहित आज चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।